Bye bye. खोइ बाबा? जानुभयो बाबा त। बाई बाई गरिदेऊ, बाई बाई।
उता युके गएर चाहिँ तल तल लान्छ तिमी।
एक्लै हुन्छ?
एक्लै, कार सिटमा एक्लै बस्यो, बस्नै पर्यो। नगर कार सिट।
नाम्नुमा नो।
ए, नम्नुमा।
सेवा गरिदिउँ।
सेवा। लु, यता।
अङ्कल पनि बस्नु न।
कति वर्षपछि हेर्न, पुड्के यहाँ कत्रो भएको छ।
अब हाँसेको अरे। कालो कालो देखिएछ।
माया गर मलाई, माया गर, माया गर न।
होइन अरे, गयो।
के गर्ने हो?
के गर्ने? आइपुग्यो वा।
ल है।
पुड्केले हेरेको।
वाउ, खाने खाने।
पुको चिन्यो? दिदीलाई चिन्यो?
आउनु त, मलाई माया गर्नु।
चिन्यो?
आउनु।
ऊ रिसाएको भयो त।
मलाई माया गर, मलाई माया, यहाँ माया, माया गर।
त्यहाँ चलाउनु दिएन भनेर रिसाउँछ पो त।
ए, खाने खाने।
खान त खाँदैन नि फेरि।
खाने। ओ, मान्दैन त।
घिउ पनि ल्याइदिनु भनेर चाहिँ हिजो किनेको। के के छ सामान सबै ल्याउनु न। कोहीसँग मान्दैन। ऊ यहाँ दिनु अरे, खै एउटा दिनु नि। त्यो रातो हौ, खानु त खाँदैन
ए, यो रातो मात्रै, चेरी मात्रै?
अँ, खान्छ।
दिनुहोस्।
के हो?
चाइनिज भाषा बोल्छ नि। होइन अरे। ल, आफै खाऊ न त, के खान्छ ल, खाऊ त।
यो खाने, यो खाने।
ल, आफै खाऊ ल। ल।
मलाई माया, मलाई माया।
माया गरिदेऊ दिदीलाई। गरिदेऊ, गरिदेऊ।
माया गर।
ए।
त्यो गाड छ है, यसले गाडी।
खै दिनु त। कस्तो परिवर्तन भएछ र नेपाल?
अनि कति भएछ त, म यहाँ कति पार्टी प्यालेसै प्यालेस भएछ।
सेवारो नि गर्छ न, सेवारो।
सेवारो। सेवारो नाम्नुमा। सेवारो खोइ। होइन, तान्दा तान्दै होइन।
ल, अब सुटकेस खोलिँदैछ, यहाँभित्र के होला?
होइन क्या, तान्दा तान्दै होइन।
यो यहीँदेखि लगेको सुटकेस हो कि?
अँ, यो राम्रै नै भएको छैन त अनि यतिकै पनि हुन्छ क्या। अलिक मलाई चाहिँ फिल्टर लगाइदिनु होला।
अब भात पनि थोरै खाएको?
अहिले थप्छु नि, स्टेप बाई स्टेप। ए, डाइटिङ अरे यहाँ, डाइटिङ साइटिङ गोले मारो।
ल, 14-15 महिनापछि नेपालको खाना सुमिनाले खाँदै गरेको अवस्था। साह्रै सुँगुरको मासु खानु मन लागेर अरे, अनि बिहोस हुने बेला। ल, कस्तो रहेछ एकचोटि खाउँ त।
अचार पनि खुवाउनु न। चम्ची चाहिँ साह्रै सानो भयो है।
चम्ची त अनि यो साह्रै, यो त नानीले खाने चम्ची पो रहेछ। कालो चम्ची हाल न।
दाजु, दाजु चम्चीले खानुहुन्छ नि त। यो दिदी, भात अलिकति यहाँ लगाउनु त। बुवाले नखानु।
कस्तो कस्तो छ सुमिना? अझ अकबर खाने?
पिरो छ अरे दिदी, अघि आउने बित्तिकै कति साह्रो पिरो लाग्यो भने।
ए हो, पिरो खाने बानी हटिसक्यो।
मासु यता गर्नु न। मासु।
सुँगुरको मासु।
मजा आयो।
स्वाद आयो?
दाल पनि मिठो।
दाल ठिक छ?
अब के के खानु मन छ अरे सुमिनालाई?
मोमो, सेकुवा, किमा नुडल्स, लाफिङ, सुँगुरको मासु त अल टाइम।
ससेज।
यहाँ ससेज त नखाने।
आज के मङ्गलबार।
हेलो, नमस्ते। आज चाहिँ हामी पशुपति आएको।
पूजा गर्न यहाँबाट जाने हो नानु, मन्दिरलाई फुलहरू चाहिन्छ भने।
पैसा छ?
हेलो।
अङ्कललाई त कराप झाप गरेर लग्यो त। हजुर, कति कति महँगो?
चढाउनु न, अभिषेकको सेट हो नि त यो।
1150 पर्छ।
1150?
अँ।
यति धेरै महँगो त मैले देखेको थिएन त, 200-300 आउँछ त।
200-300 आउँछ त्यतातिर त।
यो हजुरलाई त्रिशूल, डमरू, यो सूर्य कपडा सबै कुरा हुन्छ।
खै त म सोध्छु नि यतातिर। कति रुपियाँ हो? कति रुपियाँ यो डालीको? हँ? कति रहेछ यो चाहिँ?
यो 350।
यो लगौँ ल।
यो चाहिँ परिवारको नाममा चढाउनु हुन्छ नि त। कतिवटा पूजा?
जति चढाए पनि भगवान्ले थाहा पाउने।
वस्त्र दान नगर्ने र मङ्गलबार वस्त्र चढाउने राम्रो हुन्छ। बास्केट लिएर आउनु है, 72 नम्बर। एउटा वस्त्र चढाउनु दियो, वस्त्र दान गर्नुपर्छ। 150।
यता हो जाने।
यताबाट जानु। 72 नम्बर है, यहाँ लेखेको छ, बास्केट ल्याइदिनु।
नमनुमा नक्कली। पल्लो साइडमा त पाउँछ त पहिला होइन सामानहरू, फुलहरू बाजे?
पाउँछ यता।
पाइन्छ उता।
उता पल्लोपट्टि चाहिँ पाउँछ, मन्दिरदेखि अर्को साइडमा। तर लास्टै महँगोवाला रहेछ हौ।
कस्तो अहिले कस्तो भयो अरे? सफा भएको छ नि होइन? पहिला त कति डुङडुङ चाहिँ गनाउँथ्यो पनि त नि।
बाले नुहाउँदाखेरि झन्
बालेन शाह मेयर भएदेखि नै हो है सफा हुन थालेको छ। अब अहिले त झन् प्रधानमन्त्री नै हुनुभएको छ। अब त झन् के यो त
अब झन् चम्किनेवाला छ।
सफा के भन्छ नेपाल हुन्छ, विदेश हुन्छ, विदेश।
नाम्नुमालाई त देखाइदिउँ न भगवान्लाई। यता देखाउनु न अहिले फेरि।
नमनुमी।
नाम्नुमा।
एकैचोटि सरप्राइज देखाउँ ल। के पो यसको नाम त?
हनुमान।
हनुमान। ल अब हनुमान देख्दैछ है।
जाउँ न, जाउँ नाम्नुमा। सेवारो सेवारो गरिदेऊ, सेवारो। मान्दैन। नाम्नुमा।
जय हनुमान जी की। एक फोटो ले लेंगे आपके साथ हनुमान जी। हमारा भाई आया
तपाईँ जानु न।
कोई दान दक्षिणा दिए तो हनुमान जी को। Thank you.
नाम्नुमा नो।
नम्नुमा।
सेवा गरिदिउँ।
सेवा। लु यता।
अङ्कल पनि बस्नु न।
काले।
नाम्नुमा। नक्कली हेर्दैछ अहिले चाहिँ। फेरि लगिदिउँ, फेरि लगिदिउँ, फेरि लगिदिउँ न फेरि।
म त यो हनुमान देख्दा त उयो पशुपति प्रसाद फिल्मको याद आउँछ हौ।
प्रसादको राम्रो छ यस्तो फेरि। राम्रो।
हो नि त, 500मा त्यति। अस्ति त तेरो आमालाई त्यो लगिदिएको, यत्रोलाई 200 रुपियाँमा यत्रो मात्रै दिएको थियो शिलाजितको।
अनि त्यसले चाहिँ के काम गर्यो?
होइन, खोइ अब त्यो सड्केको सड्केकोलाई भन्थ्यो, तर मलाई चाहिँ काम दियो है।
बाजे जानुभयो यहाँ चाहिँ ब्याग राख्नुको लागि।
पहिला पूजा गर्नु ल।
ओ बादर। ओ।
कालीको साथी काले खुसी भएको।
खुसी भएको हेर न।
काले।
बादर देखेर।
त्यो हामीले कोला ल्याइदिनु पर्थ्यो है।
ऊ।
पहिला पूजा गर्नु, पहिला पूजा गर्नु।
जाने भन्दैछ।
नाममा पूजा सङ्कल्प पाठहरू केही छ र? तपाईँलाई गर्नुहुँदैन, हजुरको इच्छा हो।
यहाँ त आकाशे पुल पनि रहेछ त फोटो खिच्ने।
अन्त कस्तो राम्रो हो नि। म त यहाँ नपसेको त 10 वर्ष भयो होला। 10 त होइन, होइन, यहाँ त आउँछ क्या, यहाँभित्र चाहिँ पसिँदैन। हेर न यो बाँदर।
ओए, बाँदर भने चाहिँ हिँड्दै रहेछ त, अरू बेला त हिँड्दैन।
हिँड्छ,
अरू बेला त हिँड्दैन त।
ऊ हेर, ऊ परेवा हेर न, परेवा यहाँ कस्तो राम्रो परेवा छ।
पूजा सकेर आउँ ल।
यहाँभित्र नपसेको त कति छ, 7, 8।
आऊ मसँग आऊ। परेवा हेर्नु न यहाँ, आऊ कति धेरै।
परेवा।
ऊ जाऊ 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 हेर।
बाबाले एकछिन एकछिन आराम गर्नु।
वाउ, नाम्नुमा।
कहाँ पो जानुभयो?
यताभित्र होला। ऊ।
आमामा, हामी चाहिँ होइन 2 घन्टाको लाइनमा मात्र। कहाँ पो? 2 घन्टाको लाइन लागेर हामी चाहिँ दर्शन गर्न आयौँ। हामी चाहिँ नानीको के? खालि खालि आमालाई मात्रै बोक्नु लाउँछ खालि। बुवा खै हाम्रो बुवा फेरि?
चरा, चरा, परेवा, परेवा, परेवा।
हेलो गरिदिनु, हाई गरिदिनु। बाबुसँग नजाने बाबु छ।
पर चरा, चरा, मङ्की।
यहाँ बस्छ त्यसमा गले क्या, म मजाले बोक्छु। बोको त। हेर्नु न हौ, यहाँ बोको झुन्डेको हो त।
एकछिन झुन्डा।
ला आइज। यहाँ राख्दिनँ बुढा, राख्दिनँ त्यहाँ। काले ला हौ। ल ल ल, के हुँदैन। स्ट्रङ। ल, पूजा गरिसकेपछि चाहिँ हामी काले बोक्न बुवा।
काले मङ्की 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 काले मङ्की मङ्की छ हुन्छ त्यहाँ त्यहाँ जहिले जहिले नै हुन्छ क्या। माथि हुन्छ छैन। यहाँ माथि डाँडादेखि चाहिँ तल पुरा रमित हेर्न पाउँछ। यहाँ खासमा बाँदर छ भनेर आएको, यो पुड्केलाई देखाउनु, बाँदर छैन रहेछ। फोटो खिच्नुपर्छ। काँक्रो छ, काँक्रो सफा होला नि है?
एकदम सफा, अहिले भर्खर धोएर काटेको।
कति रुपियाँ यहाँ?
25 रुपियाँ मात्र हुन्छ।
बुवा यो यसो खिदिनु त। तर म यो पानीले हाल्नु।
हुन्छ न।
सफा छ नि?
सफा। हाल्नु न।
हाल्नु। कालेलाई कालेलाई चाहिँ
कति पिरो खानुहुन्छ? काँक्रो खाऊ काँक्रो।
काले।
काँक्रो खाऊ काँक्रो रसिलो।
काले काले ल। बुवा काँक्रा।
उहाँको कपालले गरेर
भाइहरूले। लु जाउँ बा। लाग्यो। ल हेर्दा हेर्दै हाम्रो पर्सुजीको जाने बेला भयो नि। तर के गर्नु, युके र नेपाल त मेरो त दमक र यहाँभन्दा धेरै स्पिडमा हुन्छ। अब जाने बेलामा चाहिँ अब हाम्रो सिलाम सागमा यो चाहिँ मृत्युलाई छेक्छ। हाम्रो प्रधानमन्त्री बालेन सरकारले त लाउनुहुन्छ, अब हामी त लाउनु कुरै भएन होइन। यो त जहाँ जाँदा पनि लाउने। ल दही खुवाइदिनु भयो। ल ससुराले ज्वाइँलाई राम्रोसँग जानु है, नरुइकन ल, नरुनु ल, धर धर रुने होइन नि। यहाँ बाबा पुऱ्याउनु जाने भनेर राम्रै भइरहेछ। काले काले अब जाउँ।
खै
काले
सुम्नीमा।
लु अब जाउँ। चाबी कहाँ छ? ए एकछिन म खुवाइदिन्छु नि। अब म त खाँदैछु।
अघिकै छ।
धन्न मैले त खुवाउनु बिर्सेँ। मेरो प्यारो श्रीमानलाई खाना राम्रोसँग नरुनु ल, नरुनु नरुनु। रुँदैछ नि अङ्कल त।
पछि 20-22 लाख सरप्राइज
सरप्राइज दिनु न।
मेरो ओपनिङमा आइराखेको।
भने हेर यहाँको
ल हामी चाहिँ यहाँ पुग्न आँट्यौँ एयरपोर्ट। उयो धेरै जाम भएर टाइमको के हो के चाहिँ हौ?
पानी खानु खोजेको त्यहाँ आउनु यता हुँदैन छ।
कहाँ यता जाने बाबा कहाँ हुन्छ? उता बस्छ अरे अब।
अब दिन्छ एकछिन।
अब
यता बस्छ अरे हौ, अनेक अनेक गर्छ, यस्तो जाम छ।
चलाउँदैन है।
चलाउनु त नचलाइ।
चलायो भने फेरि।
कहाँले?
खुसी।
उता पूर्व गएको बेला पहिला सुरुमा त कोहीसँग नमानेको, अनि यसरी कुदाएको मैले धरानमा पनि दमकमा पनि।
त्यही भएर पानी
अगाडि राखेर।
भन्यो भने त्यही त, त्यो त गर्ने हामीसँग मान्नु।
ए अँ है, अँ।
यहाँ त अलिक पुर्छ, गाडी खतरा हुन्छ।
हो नि त, बिस्तारै अब एयरपोर्ट पुग्न आँट्यौँ।
मेरो भक्तपुर जाने गाडी।
मेरो चस्मा।
मयुर यता यता के अरू अरू नाम साम कहाँ जाने भनेर सोध्नु पर्दैन नि।
ए, यो चाहिँ कहाँ जान्छ बाजे यो? बनेपासँग जाने हो?
यो चाहिँ ट्राफिक नियम पालना गरौँ है तपाईँले एकदम त्यहाँ।
धुलिखेल, आम्मो, त्यहाँसम्म जान्छ यो मयुर?
यो चाहिँ एकदम डेन्जर हो, यसरी कुदाउनु चाहिँ हुँदैन, तर के गर्नु अब।
अर्को जान्छ त्यो।
बाबा आज जाँदैछ, त्यही भएर।
दरबार स्क्वायर जाने। कुन चाहिँ जान्छ?
विदेशमा हो भने चाहिँ, युकेमा हो, कुनै पनि देशमा यसरी यसरी त फाइनै लाग्छ।
म चाहिँ एकचोटि
यसरी मात्रै होइन, बच्चालाई यसो काखमा लिनु पनि मिल्दैन, कार सिटमा मात्रै बोक्नु मिल्छ।
क्यान्सर हस्पिटल जाने त्यो के भन्छ?
लैजा।
केमा के?
के भन्नु र? हेर, गुन्द्रुक के? आओ। आओ। यस्तो बोल्छ काले।
बल्ल पुग्यो कि। अब खाली भयो नि त। तर त्यो ठाउँमा जहिले पनि ट्राफिक त्यस्तै हुन्छ कि।
काले, Johnny, Johnny.
त्यहाँ उता अब
Eating sugar. Open your mouth. Open your mouth.
रातो पुलतिर जाने।
Open your mouth.
होइन, उता गोर्खा, उता नयाँ बानेश्वर, होइन, पुरानो बानेश्वरतिर जाने। तपाईँ भनेको अफिसतिर जाने लाइन त्यही बाटो त हो नि?
ज्यू।
के भयो? के भयो? ठिकै छ त। यो सिलाम सागमा चिनो पुदिने माया बुनेर
ए।
मृत्युको बाटो छेक्न आउँछ।
सिर्जना?
हजुर।
त्यहाँ यो कहाँ जान्छ नि त?
ल छिटो निकाल न त, ढिलो हुन आँटिसक्यो। अँ, ब्यागमै छ।
ए, अङ्कलले ब्याग पनि लिनु भएन?
यही हो।
यहीँबाट केही त छ, अब जाँदा त केही त हुँदैन, आउँदा मात्रै टन्नै हुने हो कि।
जाँदा पनि हुन्छ कि?
म उता भयो भने चाहिँ फेरि जाँदा हुन्छ, आउँदा हुँदैन। आउनु, ए, यताबाट, यताबाट क्रस गर्नु। यसरी जुरुकै उठाएर। नेपाली कायदामा जाउँ न। आओ।
कति लामो।
ल।
कति लामो मामा।
बाबा चाहिँ आमा बाबा भएर जानुहुन्छ, बाबा चाहिँ।
आउनु, आउनु।
यहाँ राख्नु न उसलाई। कस्तो क्युट देख्यो नि। काले, म आउँदैछु। वाउ काले, वाउ काले, म यहीँ छु हौ। यो गर्नु।
बाजे, अलिक यता हिँड्नु न। हजुर।
बाबा जानुहुन्छ त अब 2 महिना पछि फेरि हुन्छ। बाबा।
ढिलो भइसक्यो, ढिलो।
सोध्नुपर्छ क्या अब, तपाईँको त उयो हुन्छ नि त, ढिलो हुन्छ नि त, त्यही भएर कहाँ सोध्नुपर्छ?
यताबाट पस्ने त, यताबाट होइन, भित्रबाट। यहीँ हो।
माया गर। बाबालाई माया गर। बाबालाई माया गर।
ल हस्, हुन्छ अङ्कल। ल ल, बाई बाई, राम्ररी जानुहोस् अङ्कल। Bye bye. हस् अङ्कल। टाटा। Bye bye. Bye bye. बाबा जानुभयो।
एकजना पुऱ्याउँदा पुऱ्याउँदा भित्रै पसेछ।
हँ? पुऱ्याउँदा पुऱ्याउँदा भित्र पस्नु पऱ्यो।
कति बजिसक्यो?
11 हुन्छ। त्यो सामान के छ?
ल, अङ्कल त जानुभयो त। अङ्कललाई त एकैचोटि भित्र पठाइदियो त। काकी, यताबाट जाउँ न, यताबाट उता। ए, यहाँ पनि बार लाग्छ त, जान्दै त न। कोही गएको छैन। अङ्कल बसिसक्नु भयो कि के हो?
बसिसक्नु होला है। ए, बसिसक्नु भयो, भित्रै भित्र छिर्नु।
ए।
जाउँ त्यसो भए अब। भित्र पस्नु भयो।
गइसक्यो?
बाबा, बाबा खै? कहाँ जानु?
खोइ बाबा? जानुभयो बाबा त। बाई बाई गरिदेऊ, बाई बाई।
खै बाबा?
हाई, आउनुहुन्न है नाम्नुमा यहाँ त।
देखिगयो नि अब त्यसले।
ल, देख्यो?
ल, प्लान।
चिलम त देख्नै आउँदैन।
लुकाइदिइहाल्नु न बाजे।
कहाँदेखि जान्छ?
ओह, बोलाउँदैछ, अगाडि आउनु भन्दैछ। पल्लोपट्टि।
हामी चाहिँ घर फर्किँदैछौँ अब। आउने होइन है नाम्नुमा, यहाँ ड्राइभ गर्न आउँछ।
बुवा, त्यहाँ मेरो मोबाइल दिनु त, त्यो भित्रको। जोइले फोन गर्नु पर्यो। उसकोबाट त फोनै जाँदैन थियो, मैले यहाँनिर ब्यालेन्स हालिदिएको छैन।
नाम्नुमा आऊ, मसँग आऊ, आऊ यहाँ बस्न आऊ।
यो त सनफ्लावर त होइन होला, यो त के हो?
कस्तो सनफ्लावर जस्तै के फिलिङ
फिलिङ जस्तो छ होइन?
फिलिङ जस्तो छ त। नाम्नुमा त बस्छ तल।
के भन्छ नाम्नुले?
भुइँमा बसिरहेछ नाम्नुमा।
अहिले त्यहाँ आएर फेरि आएर उभिनु थाल्छ।
यहाँ आएर फेरि गाडी कुदाउन थाल्छ।
छोड न काली, यसले त। कालीले त अब के गर्नु, यसो गरिहाल्छ, बाजेसँग बस्दैन। के गर्नु र? तिमीलाई नि उता युके गएर चाहिँ तल लान्छ तिमी।
एक्लै हुन्छ?
एक्लै, कार सिटमा एक्लै बस्यो, बस्नै पर्यो। नगर, कार सिटमा बस्नुपर्छ काले अब।
कार सिट भनेको?
कार सिट भनेको त उसको कार सिट होइन, पछाडि बस्ने एक्लै। त्यस्तोमा।
हो र?
अँ, काखमा राख्नु मिल्दैन।
हो।
के गर्छस् गर्छस् म त।
यसलाई निन्द्रा लागेको छ।
निन्द्रा लाग्यो क्या? टुल्ली टलिरहेको छ मेरो फेस त। बल्ल बल्ल नानीलाई घर ल्याइ पुऱ्याएँ, निन्द्राले निस्रट भएर बल्ल सुताएँ। आँखा छोपिदिनुपर्छ, नत्र उठ्छ। मेरो बुढा चाहिँ फोन पनि गर्दैन।
नमस्कार, अनलिमिटेड डेटा, त्यसै गरी नेपालभरि कल, डेली 100वटा एसएमएस र लायन्सगेट प्ले मात्र 659
12:45को हो फ्लाइट चाहिँ।
*123*1# डायल गर्नुहोस्। शर्तहरू लागू हुनेछन्। नमस्कार।
चेकिङहरू के हुँदैछ होला, उठाउनु भएन। अनि उहाँको चाहिँ फेरि म झापा जानु र उहाँ युकेदेखि आउनु भनेको उस्तै हुन्छ कि कहिले। अब एकचोटि त झन् 15 दिन कि 20 दिनमै आउनु पनि भएको छ क्या। उता फेरि काम पऱ्यो भने गइहाल्नुपर्छ, अनि फेरि यता काम पऱ्यो भने यता आइहाल्नुपर्छ। यता काम पऱ्यो भन्दा पनि अब उता उहाँको त्यो काम परेन, फ्री भयो भने यता आइहाल्नुहुन्छ। अब हामी सबै यता छौँ नि त, अनि विशेष गरी नानीले गर्दा आउनु मन लागिहाल्छ उहाँलाई, अनि आइहाल्नुहुन्छ। अब यसपालि फेरि जानु त्यस्तै छ। अब मेरो चाहिँ यता धेरै काम भएको कारणले गर्दा, भर्खर बिजनेस स्टार्ट गरेको कारणले गर्दा चाहिँ अब के गर्ने गर्ने भइरहेछ। अब मेरो बुढालाई युके पठाएँ। अब म चाहिँ एक दुई दिनमा झापा दमक मेरो सृजना ढाका बुटिकमा जान्छु, अनि त्यहाँ भेट्नुपर्छ यहाँहरूसँग। वैशाखमा हाम्रो ओपनिङ छ, ठ्याक्कै डेट पनि हामी जुराइसक्यौँ है। फर्स्ट अनाउन्स चाहिँ वैशाख 7 गतेदेखि कति गतेसम्म चाहिँ त्यो चाहिँ पछि म अपडेट गराउँछु। तर वैशाख 7 गते चाहिँ हाम्रो ओपनिङ हुँदैछ हाम्रो सृजना ढाका बुटिकको दमक स्टोर। अनि अब त्यो बुटिकको ओपनिङ गरेर मात्रै जाने भन्ने त प्लान थियो, तर उहाँको अलिकति काम भयो, अनि अलिक त्यो अब ओपनिङ आउनु पनि अब अझ 15 दिन जस्तो छ, त्यो अलिक लामो टाइमसम्म चाहिँ अलिक नभ्याउने हुनुभयो, त्यही भएर जानुभयो। ल, अहिलेको लागि बाई।